राजीनामा दे, भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे। होसियार, शैक्षिक माफियाहरू होसियार। नेकपा बहुमत जिन्दाबाद, मुर्दाबाद।
सिंहदरबारको गेटबाटै प्रहरीको नियन्त्रणमा युवाहरू गएका छन्। सिंहदरबार गेट
जिन्दाबाद, जिन्दाबाद। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जिन्दाबाद, जिन्दाबाद। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
राजीनामा दे, राजीनामा दे,
राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पछिल्लो समय कुलमान घिसिङ प्रकरणले युवाहरूमा परमात्मा।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
केपी ओली किरा हो रे के त्यो जानेका होला नि के भन्नु ए घर।
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनुलाई कृपया।
3 महिनाको लागि पनि अहिले हतार हतारमा मलाई निकाल्नु भनेको त होइन, यो एउटा त मतलब राजनीति ढुन्डु मात्रै जस्तो देखिन्छ, अरू केही पनि। यसमा मतलब जनताले राम्रो मतलब काम पाओस्, राम्रो मतलब शिक्षा पाओस्, राम्रो हरेक सुविधा पाओस् भन्ने कुरा गणतन्त्र ल्याइयो। तर उल्टो के भयो भन्दाखेरि जनताले जहिले पनि मार खाओस्, मतलब करमा थिचोस् होइन, हरेक पक्षबाट मतलब जनता मतलब थिचेको थिचेकै छ होइन। यही हो गणतन्त्र।
हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ।
यो राज्य, यो सरकारबाट प्रतिगमनको झन् ठुलो खतरा भयो। राज्यले जो जो मान्छेहरू राम्रो राज्यका उच्च तहमा छन्, निकायमा छन्, तिनीहरूलाई बर्खास्त गर्ने र सबभन्दा खराब भनिएका पात्रहरूलाई राज्यका उच्च ओहदाहरूमा लाने, खास गरी माफियाद्वारा सञ्चालित भयो यो सरकार, त्यसको विरुद्धमा हामी सडकमा आएका हौँ। हामी सरकारलाई खबरदारी गर्छौँ र खास गरी कुलमान घिसिङको बर्खास्तीलाई फिर्ता गर्न जोरदार अपिल गर्छौँ। यो सरकारले सुन्दैन भनेदेखि हामी चरणबद्ध रूपमा कार्यक्रमहरू सार्वजनिक गर्छौँ। कुलमान घिसिङ आफू प्रमाणित भएको कुरा नेपाली जनताले देखिराखेको छ। 18 घन्टासम्म लोड सेडिङ हुने हामीकोमा जे चलन थियो त्यसलाई अन्त्य गरेको नेकपा माओवादी केन्द्रको सरकारले हो र त्यो कार्यकारी निकायमा कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रले लगेको हो। अहिले हामी बिजुली बेच्ने अवस्थामा छौँ र महिनाको अरबौँ रुपियाँ बिजुली बेचेर हामीले राष्ट्रका निमित्त बजेट बनाइराखेका छौँ। त्यस अर्थमा कुलमान घिसिङमाथिको जो ज्यादती राज्यको छ, सरकारको कुलमान घिसिङमाथि जे ज्यादती गरेको छ, यसको खिलाफमा हामी सडकमा आएका हौँ। मान्दैन सरकारले भनेदेखि यो सरकारले आन्दोलन थेग्न सक्दैन।
कुलमानले जति काम गर्नुपर्ने देशको लागि गरेको यथार्थ छ होइन, सबैले थाहा नै छ, देखेकै छ। 18 घन्टासम्म मतलब लोड सेडिङ भएको लागि चाहिँ आज मतलब लोड सेडिङ मुक्त गरिराखेर पनि यो हाम्रो राजनीतिको मतलब द्वन्द्व भनौँ या मतलब के भनौँ होइन, त्यसमा मात्रै मतलब हो बाहेक अर्को कुरा त मैले देख्दैन। किन भन्दाखेरि अहिले फेरि मतलब 4 महिनाको मतलब अवधि 3 महिना बाँकी छ क्यारे होइन, उसको अवधि पनि 3 महिनाको लागि पनि अहिले हतार हतारमा मलाई निकाल्नु भनेको त होइन, यो एउटा त मतलब राजनीति ढुन्नु मात्रै जस्तो देखिन्छ, अरू केही पनि होइन।
अब नेपालमा राम्रो काम गर्ने मान्छेलाई गर्नै दिँदैनन्, यो के कारणले के भइरहेछ यो नेपालमा यस्तो?
यो गणतन्त्रै यस्तो छ भन्ने के होइन। खास गणतन्त्र भनेको चिज देशमा मतलब जनताले राम्रो मतलब काम पाओस्, राम्रो मतलब शिक्षा पाओस्, राम्रो हरेक सुविधा पाओस् भन्ने कुरा गणतन्त्र ल्याइयो। तर उल्टो के भयो भन्दाखेरि जनताले जहिले पनि मार खाओस्, मतलब करमा थिचोस् होइन, हरेक पक्षबाट मतलब जनता मतलब थिचेको थिचेकै छ होइन। यही हो गणतन्त्र।
गणतन्त्रले त्यसो भए राजतन्त्रको भन्दा कडा शासन गरिरहेको छ यसले। आफूले
यसमा यसो हेर्दाखेरि राजाले एकजनाले खाइराख्यो होइन, यहाँ गणतन्त्रले हजारौँ हजारौँले मतलब खाइराख्यो होइन। सुविधा मतलब सम्पन्न मतलब सबैले मतलब गरिरहेको छ। हिजो मतलब नेताहरू कस्तो अवस्थामा थियो, आज कस्तो अवस्थामा छ होइन। उनीहरूको मतलब लुगाइले पनि देखिन्छ, उनीहरूको मतलब हिँडाइले पनि देखिन्छ। गाडी प्याजोरका प्याजोर होइन, करोडौँको मतलब गाडी मतलब चढेर हिँडिरहेछ। सुविधा जम्मै उनीहरूलाई नै मात्रै चाहिने, जनतालाई केही पनि नचाहिने भनेपछि अब राजतन्त्र हुन्छ हुँदैन भन्ने कुरा तपाईँहरूले नै विचार गर्नुहोस्।
कुलमान जस्तो व्यक्ति फेरि आउँछ या आउँदैन होला, के लाग्छ? अझै के हुन्छ, त्यस्तो अवस्था आउँछ?
देशको लागि चाहिन्छ, देशको लागि एकदम अति आवश्यकता हो होइन। उसको मतलब कुनै कमजोरी होला त्यसमा अलग्गै छ त्यो पार्ट, तर देशको लागि केही गरेको त हामीले गरेको भन्नु पऱ्यो नि होइन। अब गरेको लागि अब हामीले मतलब नकारात्मक रूपले त लिनु भएन, सकारात्मक रूपले लिनु पऱ्यो। हामी जनता हो होइन, देशको मतलब हितको लागि गरेको कामलाई यो गरेको हो भन्ने कुरा हामीले मतलब थाहा हुनुपर्छ।
पहिला कति घन्टा जति यहाँहरूले लोड सेडिङ खेप्नु पर्थ्यो, अहिले के छ? अहिलेको कुरा गर्दा
लोड सेडिङले गर्दाखेरि त जनता त म्याक्सिमम् मारमा थियो नि होइन। लोड सेडिङले गर्दाखेरि खानालाई खान नपुग्ने, खानालाई पनि अब गाह्रो हुने होइन, खानालाई गाह्रो, अब भात पकाउनलाई हिटरमा पकाउनु भने हिटरमा छैन, राइस कुकरमा पकाउने मतलब अवस्था छैन, पढ्ने मान्छेलाई पढ्नुको लागि सुविधा छैन होइन। 18 घन्टा भनेको त म्याक्सिमम्। इन्भर्टर किन्यो, इन्भर्टर मतलब जोइन गर्यो, यो के यो ट्रान्सफर्मर मतलब पड्क्यो होइन, देशको मतलब सम्पत्ति नाश भयो, देश त मतलब एकदमै घाटामा गएको थियो नि होइन। अब यसको लागि अब कुलमानले जे भए पनि जसो भए पनि कुलमान मात्रै नभनौँ, उसको टिम भनौँ या मतलब विद्युत कर्पोरेसन भनौँ होइन, त्यसले मतलब जे गर्यो राम्रै गर्यो नि, त्यो उसको नेतृत्वमा गर्यो, उसको नेतृत्वले मतलब राम्रो बनाउन पायो होइन, देशको लागि राम्रो पाएको त यो त राम्रै कुरा हो।
कुलमानलाई दुई शब्दमा केही भन्दा कसरी लिनुहुन्छ कुलमानलाई?
नेपालको लागि आवश्यक एक व्यक्ति एक हो।